यो के हो? यो त जाँदै जाँदैन, कपालै काट्नुपर्छ अब। किनभने आज भाइ माथि सानो खालको टिप्नु, एक मुठी जति पनि त्यति नै धेरै खानु। बोटमा पनि थुप्रो थियो, नत्र बोटमा पनि छैन, भुइँमा पनि छैन, कता गयो त त्यो? अमला नि। आइडिया हेर्नु न साथीहरू, कोदो सुकाउने ठाउँ रहेछ। देख्न सक्नुहुन्छ साग र आलु अनि टक्कैसँग गालेको खोर्सानी, यो चाहिँ तेलमा गालेको मुलाको अचार, अत्याधिक मिठो भयो। हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूले रेणुका र युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ। म चाहिँ जङ्गलमा आइसकेको छु साथीहरू होइन। जङ्गलको नजारा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ। औ त्यहाँनिर पहिरोमा पानी छुटेको रहेछ। औ त्यहाँ पाइप छ, त्यहाँ चिसो झरिरहेछ, त पानी चुटेछ। कसको हो नि, हाम्रो हो कि पल्लो गाउँहरूको? अनि जङ्गलको नजारा चाहिँ यस्तो रमाइलो छ साथीहरू। आम्बो चराहरू चिरबिर चिरबिर चिरबिर, यस्तो बवाल छ होइन। हाम्रो घर चाहिँ ऊ पर डाँडामा हो त्यहाँ। अनि म चाहिँ यत्रो टाढा आइसकेँ, अनि आइया अनि साथीहरू होइन, आज चाहिँ मलाई कस्तो सन्चो छैन जस्तो भइरहेछ। किनभने मैले हिजो बेलुका रक्सी बसाएको, म चाहिँ रक्सी पारेर साह्रै ढिलो क्या साथीहरू, साह्रै ढिलो। बेलुका 5 बजीतिर बसाएको, 3 घान रक्सीलाई लगभग 12-1 बजाइदिएको मैले त आम्बो। अनि सुतेको निन्द्रै कस्तो नपुगे जस्तो भएर टाउको दुख्दैछ जस्तो भइरहेछ क्या, निन्द्रा नपुगेर। अनि सिस्नु यहाँ पनि रहेछ बबाल रमाइलो खालको, एक दुई मुन्टा। सिस्नु टिप्न हिँडेको साथीहरू, सिस्नु टिप्न हिँडेको, के गर्नु, डेली ड्युटी। म त साथीहरू म के भोलि पनि के यस्तो, म त दिनमा एकचोटि जङ्गल नगएको के भन्छ दिनै छैन, नत्र कहिलेकाहीँ दिनमा 2-3 चोटि नै हुन्छ, तर एक दिन चाहिँ त नगएको चाहिँ हुँदै छैन नै होला हौ सायद। कन्टिन्यू जङ्गल दिएको छ दिएको छ साथीहरू। त्यही हो, बाटो चाहिँ यस्तो छ। यहाँनिर पहिला कस्तो बबाल कुवा थियो, अनि गाई भैँसी पानी खाने ठाउँ, अनि त्यो राम्रो धारा थियो, पहिराले लगेर यस्तो बनायो। धारा चाहिँ भाइहरूले, सानो भाइहरूले, प्रकाशहरूले बनाएर झरिरहेछ। पानी चाहिँ ऊ त्यहाँबाट अर्ग्यानिक निस्केको साथीहरू होइन। तर पानी म त छुँदिनँ आज भोलि भनेर भन्दिनँ, म छुनु परिहाल्छ। अहिले चाहिँ चिसो छ, म छुन्न काम पनि छैन। अनि मेरो चाहिँ जिन्दगी कस्तो छ भने साथीहरू होइन, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी। मेरो साथी भने नि जेसुकै भने नि बेला बेला हजुरहरू हो भिडियो बनाएर यसो मेरो मनको के भन्छ त्यो भन्नै आउँदैन, मनको कुराहरू व्यक्त गर्ने हजुरहरू नै एउटा साथी र यो फोन छ एउटा, अनि यो फोन अनि त्यति नै हो। साथी नै छैन साथीहरू गाउँघरमा, होस् पनि कसरी साथी, सबै आफ्नो आफ्नो काममा हुन्छ। अनि त्यही हो साथीहरू होइन। ल है त, अब एकछिनपछि भेट्दै गरौँला। बाटो छ यस्तो गुल्टी भने ऊ तलतिर गुल्टी गइन्छ, उक्लुक्कै हुन्छ मान्छे होइन। जिन्दाकीहरू यस्तै छ, यस्तो छ। चल्दैको साथीहरू ल है, अहिले एकछिनलाई छुट्यौँ
A few moments later.
साथीहरू। म चाहिँ भारी पुऱ्याएर पनि आइसकेँ, बाटोमा यहाँ पर पो आइसक्यो। तिर्खा लागेको मलाई चाहिँ बेसी, अनि हर हर अनि कुदेको एकछिन त बिसाउनै पऱ्यो, पानी पिउनु पऱ्यो, अनि जानुपर्छ। ए म त मरेँ।
साथीहरू पानी त खानै नमिल्ने गरी आएछ। मैले पानी चाहिँ खाएन है साथीहरू, पिएन। लास्टै धमिलो आउँदैछ कि यहाँनिर। अनि किन धमिलो आइदिएको त हौ गाँठे? पिइनँ मैले, धारा सफा गरिदिन्छु अनि घरै खान्छु। यो सफा नगरेर रहेछ क्या, माटै माटो बगाउँदैछ नि त। हेर पानी पिइनँ मैले, तिर्खा यस्तो लागिरहेको थियो। पर खोलामै खाएर आउनुपर्छ। म खोलातिर गएको नि त साथीहरू, ठुलो खोलातिर खाएर आउनुपर्छ क्या। यहाँ बिसाएर खाउँला भनेर कुद्दै आएको, पानी खानु सक्ने अवस्थामा छैन साथीहरू। ल म गएँ है साथीहरू, एकदम मलाई तिर्खा लाग्यो। घर पुगेपछि मात्रै भेटौँला है साथीहरू। भारी यहाँ छ है साथीहरू। म चाहिँ अहिले खाना खान लागेको, चारो खोजेर आएँ अनि त्यो चारो सब पकाएँ अनि सुँगुरलाई दिएँ अनि खाना पकाएँ। हतार हतार भोक लाग्दैछ नि त, मैले खाँदै नखाएको आज। अनि अहिले चाहिँ खाना पाकिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ साग र आलु अनि टक्कैसँग गालेको खोर्सानी, यो चाहिँ तेलमा गालेको मुलाको अचार अनि भात, दाल साल छैन साथीहरू आज होइन। अब खाने मलाई एकदम अत्याधिक भोक लागिरहेछ। अनि मलाई आज एकदम सिस्नुले बेसी नै चिलेको क्या साथीहरू, यो हातहरू अनि यो अर्को हातहरू पनि यस्तो भइरहेछ कि त्यो मेरो मासु हो कि अर्कैको हो भन्ने जस्तो क्या, यसरी छुयो केही थाहा नहुने क्या, त्यस्तो चिलेको छ मलाई आज सिस्नुले, बेसी चिल्यो क्या, यस्तो गाह्रो हो साथीहरू। यस्तै छ, तर म भात खान छोड्दिनँ, जेसुकै होस् भात खाइदिने हो साथीहरू। सिस्नुले चिलेर के यस्तो भइरहेछ कि अत्याधिक मिठो भयो। भात पनि कत्रो रासपोस खाइछु फेरि। खुवाइ त मरद छ त। मलाई चाहिँ यसरी आलु सही जेमा मिसाउँदा पनि मनपर्छ क्या। कसै त मुन्टाको सिजन हुन्छ होइन साथीहरू, त मुन्टाको सिजनमा आलु मिसाएर यस्तो मिठो लाग्छ। अनि सागसँग यो आलु भन्ने चिज चाहिँ म त ताल पारेर मासुमा पनि मिसाएर खाइदिन्छु। आलु चाहिँ त्यस्तो हो क्या साथीहरू होइन। वाह वाह वाह, यो खाना खाने हात फेरि जम्मै फुटेर साथीहरू मेरो यो मात्रै होइन अर्को हात पनि फुटेको छ क्या। जाडोमा चाहिँ कस्तो हुन्छ भने मेरो चाहिँ अब त्यो सबै चपचरे त्यो नङभन्दा मुनि यस्तोतिर फुटेर साथीहरू दुखेर खाना खान पनि भएको छैन। फेरि दिनै पछि त्यो दिनै पछि औषधि लगायो भने, ग्लिसरिन लगायो भने फुट्दैन, दिनै पछि लगाउनै बिर्सिन्छु। एक दिन लगायो अर्को दिन बिर्स्यो। साथीहरू म चाहिँ भात खानु बित्तिकै निक्लिँदैछु उकालो। फेरि भात खाएर सुँगुरलाई चारो सारो हालेर फेरि सुँगुरलाई चारो लिन निक्लेको क्या। म डाँडा गाउँ ननिक्लेको चाहिँ धेरै भइसकेको थियो नि त साथीहरू होइन, धेरै भन्दा नि 10-15 दिन भयो होला हौ क्या हो। अनि किनभने सुँगुरलाई चारो त्यो कट लिन क्या साथीहरू होइन, कट। म चाहिँ आज किन एकदम उ हेरेर नि सिस्नो हातमा चिलेर यो हात त मेरै होइन जस्तो कि साथीहरू, यस्तो चिमोट्दा पनि खोइ मेरै होइन जस्तो, त्यस्तो सिस्नो चिलेको छ हातहरू हेर्नु न। के गर्नु र, कामहरू त्यस्तै हुन्छ। अनि यस्तो फुटेर कि यस्तो यस्तो फुट्छ है, अनि पुरै खाना खाना पनि भएको छ। अनि यो दिनै पछि ग्लिसरिन लगायो भने बेलुका बेलुका सुत्ने बेला लगायो भने निको हुन्छ होइन, तर बिर्सिन्छ, जहिले बिर्सिन्छ। एक दिन लगायो अर्को दिन बिर्सिन्छ, बिर्से बिर्से बिर्से। अनि निक्लेको साथीहरू, खाएको बेला अटस मटस उकालो निक्लिनलाई चाहिँ गाह्रै नै हुने रहेछ भन्ने हामीलाई लाग्यो अरे, कहिले चाहिँ नलागेको र होइन। त्यहाँदेखि यहाँ आउनलाई कति बिसाउनु लागिसक्यो मैले। ल है त साथीहरू, एकछिन रोकौँ नै, मलाई एकदम गाह्रो भयो। आइडिया हेर्नु न साथीहरू, कोदो सुकाउने ठाउँ रहेछ, हावा छिर्छ भने त केराको पुरै घेर लुम्से लुम्से काटेर भेनाले त्यस्तरी गर्नुपर्छ। आइडिया त खतरा हो, आइडिया नभएको मान्छे हो र हामी। सिमी फलेर लटरम्मै बजै त मासतिर बज्यू मासतिर। हजुर घाम ताप्नु हुँदैछ? ए हजुर, अब हाम्रोमा त छोडिसक्यो अघि नै। अनि यो डाँडाले छोड्छ, छेल्छ। हजुर नानाहरू कता जानुभयो? गोठाला होला?
गोठाला मुसिपङ
ए ए भैँसीहरू जानुहुने होला। ए म पनि यता मासतिर मिसिँदैछु को बजै। नाथे उमेर जाँदो रहेछ हातैमा गन्दा गन्दै हेर्दा हेर्दै बुढो भइयो। ये डाँडा गाउँतिर मान्छे सानसुन छैन त, चालचुल कता कता गएछन् त, मान्छे नै छैनन्। बाख्राहरू कराउँदैछन्। साथीहरू म चाहिँ आधी बाटोमा आइसकेँ चारो लिएर पनि, पसिनै पसिना। टोकोमा एक गाग्री, एक गाग्रीमा एउटा एक गाग्री, अनि एउटा एक बाल्टी। मर्न आँटिसक्यो साँच्ची साथीहरू। सुँगुरको मासु खानु कम गाह्रो छ साथीहरू, खानु जति मिठो स्वादिलो छ नि त्यति नै त्यसलाई स्याहार्नु पनि त्यति नै गाह्रो छ गाउँघरमा चाहिँ त। सहर बजारमा चाहिँ मैले देखेअनुसार चाहिँ कसरी सुँगुर पाल्नु हुँदो रहेछ भने होइन, दुई चारवटा सुँगुर त आनन्द क्या। बजार एरियामा चाहिँ अब होटल होटल हुन्छ होइन, अनि होटलतिर चिने अब चिनजान भएको होटलतिर एउटा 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 ड्रम थापिआयो, बाल्टी थापिआयो होइन, अनि आफ्नै सफारी हुन्छ भने झन् सजिलो। सफारी सिटी सफारीमा मैले देखेको है, एक दुईजना त्यसरी पाल्नु हुँदै थियो कि। अनि सिटी सफारी हुन्छ, अनि सिटीमा गयो ड्रम बोकेर, अनि त्यो राखिआएको ड्रम भरिराखेको हुन्छ, त्यो सफारीमा हाल्यो, खाली ड्रम त्यहाँ राख्यो, फेरि हाल्यो, भेलाउँदै भेलाउँदै ल्यायो, आनन्द क्या होइन। त्यो मतलब त्यसैले मात्रै हुन्छ भन्न खोजेँ अनि होइन, अलिअलि चारो चोकर सोकर पनि हुन्छ, अनि त्यसरी हुँदो रहेछ क्या। अनि सुँगुर पाल्नलाई अलिक सजिलो। मेरो त हाम्रोतिर गाउँतिर त भन्नुहुन्छ भने त्यही जङ्गलको भरमा, त्यही जङ्गलको भरमा सिस्नो टिप होइन, अनि बारीतिर चारो खोज, अनि त्यो अन्न त अलिअलि अब घरमा भइन्जेल घरमा घरको दिने हो, यसो एक दुई मुठी हालेर त्यो दाउनीको रूपमा, अनि नुनसुन हालेर, अनि घरमा अब अन्न पहिला जस्तो प्रशस्तै छैन, मकै चाहिँ त्यस्तरी छैन, अनि किनेर पिठो किन्यो, सिस्नो टिप्यो, सिस्नो र पिठो घोलेर धानको भुस त्यस्तरी सुँगुर पाल्नुपर्छ। सुँगुरको मासु फेरि यस्तो स्वादिलो मिठो हुन्छ नि, म सुँगुर नपाल्नु भनौँ त्यही मासु सम्झेर मलाई चाहिँ पाल्न मन लाग्छ। यस्तै बेला बेला गाह्रो हुन्छ क्या साथीहरू होइन। छिपेको छैन, छिप्नु छिप्नु खोज्दैछ जाडोलाई। अब
माथि पनि भएको छ यहाँनिर, योभन्दा पनि टोरैले भएको छ।
अहिले भनेको चाहिँ कस्तो
अघि एकपल्ट हेर्लै पहिलो हेर्लो खालको भइसक्यो।
अमला त छ त नि, हल्ला भने तलतिर पछि जान्छ प्रकाश के। पोहोर पनि मैले टिप्दा टिपेको, अप्ठ्यारो छ क्या मुनतिर, खरबारी छ त्यही माथि झन्, अनि देख्दै देखिँदैन। हामी चाहिँ साथीहरू जडीबुटी खोज्न आएको। जडीबुटी के को जडीबुटी भन्नुहुन्छ भने अमला टिप्न आएको, अनि हर्रा हर्रा खोज्न आएको क्या, हर्रा औषधि हुन्छ नि त साथीहरू होइन, त्यसको लागि आएको। बाटो त यस्तो छ है।
खुर्पा पनि बोक्नु भएको
अँ हर्रा खोज है, यस्तो खरबारीमा छ नि हर्रासी। सिस्नो पनि अलिकति टिप्नु भनेको त न, कता हो छैन फेदमा हर्रा छ नि प्रकाश, देख्दै छैन होला हामीले। अस्ति थुप्रो थियो कि खसाले टिपी खायो
एकजना त भेट्यो।
हर्रा?
हजुर,
अस्ति त थुप्रो यहीँ थियो र मैले एक मुठी लगेको थिएँ त, खसाले टिपी खायो क्या हो।
खस्ताले खायो भने दाना हुनुपर्ने।
के हो खसाले दाना हुँदैन, सबै मिल्छ होइन।
ए एकजना मात्र छ,
अस्ति साइला काकाले पनि खोज्नु हुँदै थियो। यहाँ एक दाना रहेछ, दुई चार दाना भने हुन्छ, दबाई त हो। यो एउटा त्यो प्लास्टिकमा लाला।
एउटा मैले अघि नै भेटेँ।
अमला टिप्न आएको साथीहरू, अमला टिपेर ऊ माथि रुखमा अलिअलि हल्लाएर, बोटमा कति धेरै छ ठुल्ठुलो खालको हल्लाएर ऊ प्रकाशले टिप्दैछ, मैले नि यतासम्म टिपेँ। अनि मेरो कपालमा हेर्नु न साथीहरू, के हो यो? यो के हो?
कुरो
आमामा, यो त जाँदै जाँदैन, कपालै काट्नुपर्छ अब। अब यो जाँदै जाँदैन, कपालै काट्नुपर्छ होला ताले खुइले। ए यता तानो यता अर्किन्छ, यता त। ओ my God, कस्तो गाह्रो हौ गाँठे, कस्तो गाह्रो हौ। छैन भने आज भाइ माथि सानो खालको टिप्नु, एक मुठी जति पनि त्यति नै, धेरै खानु हुँदैन। ऊ त्यहाँ दुईजना छ ऊ त्यहाँ एउटा ती, अनि यतापट्टि एउटा ती, तिम्रो हातले पक्रेको यतापट्टि हो त्यो।
मम्मी।
ओइ सुकिएको पो रहेछ, फ्याँक्देऊ त्यता। ए यहाँ नि एक दाना रहेछ। यो त खाइदिउँ कि क्या हो,
मैले सुरुमा थिच्ने बित्तिकै एकजना खाएको।
कस्तो मिठो छ हौ आमा। यो झन् पछि चैत वैशाखमा मिठो हुन्छ होइन। सानो खालको एक दुई दाना टिप्नुपर्छ नि। हर्रा पो भेटिएन त, हर्रा त
घरमा त दुईजना मात्र
मैले एक दाना भेटाएको, मैले एक दाना भेटाएपछि तिन दाना मात्र भयो। हर्रा मृगले खाइसकेछ क्या। बोटमा पनि थुप्रो थियो, न त बोटमा पनि छैन, भुइँमा पनि छैन, कता गयो त त्यो
भयो।
अमला नि? यहाँ छ, कस्तो अप्ठ्यारो अमला। अनि यति मात्रै टिपिएछ अमला। यति भए थुप्रो हर्रा पनि भेटिएन लु नि। जाउँ अमला टिपेर पहिले टोपी लाएर आउनु पर्थेछ म पनि, यति कुरो लागेर मेरो त के धऱ्यो फेरि, के धरी गयो उति?
मलाई अनि मैले भनेको नि त्यहाँ थियो
के भुइँको डर
बाख्रा बारा
छिप्पोस् न, तर बाँदरले लगेर खाइदिन्छ, टिप्यो भने काँचै छ,
ऊ पर पनि ऊ हेर्नु त ऊ
के गर्नु त, काँचै छ।